काउले बोडे वा वा काउले बोडे, काउले बोडे वा वा काउले बोडे, काउले बोडे सो, काउले बोडे सो।
भन्छन् कोही जिन्दगी हो कर्कलाको पानी जस्तै हो।
खुट्टा तान्दै पर मेरा बाबै कति मिठो गाउनु भएको हेर्दा म त ढुक्कै।
ओहो, कस्तो राम्रो, कस्तो राम्रो दिएको, धन्यवाद। लाली गुराँस अजम्बरी चाँप चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली।
आहा,
डाली डालीमा हो डाली डालीमा। छोटो समयमा धेरै काम गर्नुपर्छ हामीले।
एकदम तपाईँबाट धेरै कुरा सिक्नु भएको छ दर्शक श्रोताले। आज म पनि भोलिबाट 4 बजे उठ्ने नि त।
काउली बुढी भनेको काउली यति राम्रो भेजिटेबल हो, यति राम्रो तरकारी।
काउले बोडे सो। दर्शक नमस्ते हजुर, सधैँ चाहिँ आज पनि काउली बुढी सो ल्याएर म काउली बुढी आइसकेको छु। तपाईँहरू हामीलाई सधैँ चाहिँ हेरिराख्नु भएको छ। आज पनि म आइसकेको छु। कसलाई ल्याएर आउनु भएको छ भनेर सोच्नु भएको छ होला। आज यस्तो राम्रो व्यक्तिलाई ल्याएको छु, अब कुरै नगरौँ। हजुर हेर्न बित्तिकै तपाईँको ओठबाट मन्द मुस्कान यसरी छरिएर आउनेछ। एकदमै प्रिय गायिका, स्वरकी एकदमै धनी, सबैले रुचाउने भएकै, साह्रै राम्री, सबैकी मनकी खानी, एकदमै शान्त स्वभावको मान्छे, एकदमै यो देशले गर्व गर्ने मान्छे, देशलाई एकदमै राम्रो योगदान दिनुभएको छ कलाकारिता क्षेत्रमा लाएर। उहाँबाट सिक्नुपर्ने धेरै कुराहरू छन्, पक्कै पनि हामी आज तपाईँहरू माझमा बुझाउनेछौँ। त्यस्तो व्यक्ति आइसक्नु भएको छ, स्वरकी धनी, अचम्मै राम्री मान्छे, एकदमै शालीन व्यक्तित्व कुन्ती मोक्तान, यहाँलाई स्वागत छ कार्यक्रम काउली बुढी सोमा।
हजुर हजुर, धन्यवाद धन्यवाद।
के छ, आराम हुनुहुन्छ हजुर?
एकदमै आराम।
आजभोलि कतातिर व्यस्त हुनुहुन्छ?
खासै त्यस्तो धेरै ठुलो व्यस्त पनि होइन अनि फुर्सद पनि होइन र ए छैन, त्यति व्यस्त पनि होइन, चल्या छ चल्या छ हजुर, चल्या छ।
हजुर, भनेपछि फुर्सद पनि छैन, त्यति व्यस्त पनि होइन। भनेपछि जे हो साङ्गीतिक क्षेत्रमा लाएर एकदम मजा छ भनौँ न। अनि मन्द मन्द मुस्कान छर्नु भयो नि, रिसाउनु हुँदैन जस्तो छ कहिले पनि।
तपाईँहरू जस्तो यस्तो राम्रो मान्छेसँग गफ गर्दाखेरि कसलाई रिसाउँछ त?
मेरा बाबा राम्रो भनिदिनु भयो।
कोही पनि रिसाउँदैन। एकदम जे होस् देख्दै खुसी लागिसकेपछि मन त आनन्द हुने भइहाल्यो हो।
हजुर हजुर, एकदमै
त्यही भएर रिस उठ्दा कसैलाई पनि रिस उठ्दैन तपाईँलाई देखेर,
मलाई देखेर रिस उठ्दैन। ओहो, साह्रै खुसी लाग्यो, धन्य भयो प्रभु म त।
एकदम कसैलाई पनि रिस उठ्दैन। धन्यवाद।
अनि के छ अब यो साङ्गीतिक माहौल अहिलेको अवस्थालाई कसरी हेर्नु भएको छ?
अहिलेको अवस्थालाई कुरा गर्नु पर्दाखेरि हाम्रो जुन चाहिँ नेपाली सङ्गीतको अवस्था छ धेरै नै राम्रो भएको जस्तो लाग्छ मलाई।
हजुर
किनभने हामीभन्दा अग्रजहरू, हाम्रा दिदीहरू, हाम्रा दाईहरू उहाँहरू लाग्नुभयो। उहाँले खालि आफ्नो यो सङ्गीतलाई योगदान दिनुपर्छ, हाम्रो सङ्गीतलाई चिनाउनुपर्छ भन्ने हिसाबले मात्रै उहाँहरू लागिदिनु भयो।
हजुर
त्यही बाटोमा पन्साएर हामी गयौँ र त्यो बाटोसम्म जाँदा कमसेकम यही सङ्गीत क्षेत्रमै लागेर बाँच्न सकिन्छ है भन्ने किसिमको एउटा सन्देश दिन हामी सफल भयौँ।
हजुर,
भनेपछि हामीदेखि पछाडि आउने जेनेरेसनहरूको लागि त झन् एकदमै राम्रो उज्जवल भविष्य देखेको छु मैले सङ्गीतलाई।
यो साङ्गीतिक क्षेत्र छ नि जुन अहिलेको, तपाईँलाई पहिलेको साङ्गीतिक क्षेत्र र अहिलेको साङ्गीतिक क्षेत्रमा यसो अनुभव केही छ कि हजुर दर्शक श्रोतालाई भनिदिनु पर्यो?
पहिलाको अनुभव र अहिलेको अनुभवलाई कुरा गर्नु पर्दाखेरि म विचार गर्दा म चाहिँ बिचको जेनेरेसनमा सायद पर्छु।
हजुर हजुर हजुर,
किनभने मभन्दा अग्रजहरू मैले सँगै अब जस्तै हाम्रो अरुणा लामा दिदी, तारा देवी दिदी, नारायण गोपाल दाई, भक्तराज दाई है, उहाँहरूसँग पनि सँगसँगै कार्यक्रम गर्ने, उहाँहरूलाई नजिकबाट चिन्ने भेट्ने मौका पाएँ।
एकदमै एकदमै, हजुर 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 हजुर, एकदमै
त्यसपछि आएर हाम्रो जेनेरेसनको अब हामी जे छौँ हामी अहिले छँदैछौँ भनेदेखि अहिलेको न्यू जेनेरेसनको भाइ बहिनीहरूसँग पनि अब सँगै उहाँहरूसँग घुलमिल हुने, उहाँहरूसँगै कार्यक्रमहरूतिर जाने, भेट्ने, होइन सङ्गीतको बारेमा कुराकानी गर्ने हाम्रो एउटा सिलसिला चाहिँ चलिरहेको छ।
छँदैछ, एकदम
र विचार गर्दाखेरि चाहिँ कस्तो छ भने अहिलेको जमानाको जुन चाहिँ जेनेरेसन छ एकदमै कमर्सियल भएर गएको छ।
छ, हजुर
अहिले चाहिँ नि कुनै पनि त्यस्तो सहयोगमा कार्यक्रम हुन्छ भन्ने छैन। बकाइदा कार्यक्रम गरे बापत पारिश्रमिक पाइन्छ।
पाइन्छ
त्यो पारिश्रमिकहरूबाट चाहिँ नि धेरै वञ्चित भएका हाम्रो अग्रज कलाकारहरू थिए होइन, र धेरै अभावहरूमा पनि उहाँहरू बित्नुभयो।
एकदमै।
र त्यस कारणले गर्दाखेरि अहिलेको जेनेरेसनको भाइ बहिनीहरूलाई अलिकति सजिलो होला जस्तो लाग्छ मलाई पहिलाको भन्दा। तर पहिला थोरै कलाकार थिए तर सबै उत्कृष्ट थिए।
त थिए,
अहिले चाहिँ नि जो सबै खालका छन्, उत्कृष्ट पनि छन्, विकृष्ट पनि छन्, सबै छन् र ती मध्येमा छानेर आउनु चाहिँ नि धेरै गाह्रो छ, अहिले गाह्रो छ।
विकेष्ट पनि छन्, धेरै गाह्रो छ। कुन्ती मोक्तान हुन धेरै गाह्रो छ हजुर। स्वर अभ्यास नगरिकन त्यसै कुन्ती मोक्तान भएको होइन।
म आफूलाई त्यति महान पनि ठान्दिनँ।
होइन होइन, एकदमै महान हजुर। अब हजुरले त त्यति भन्नु परिहाल्यो नि।
होइन होइन,
तपाईँलाई मान्ने हाम्रा देशका जनताहरू छन् नि जुन, तपाईँ यस्तो कर्णप्रिय स्वर्गीय धनी भोलि बिहान नारायण गोपालले हाम्रो देशलाई छोडे पनि अहिले हामी सबैजनाले उहाँलाई सम्मान गर्छौँ। त्यस्तै व्यक्ति त कुन्ती मोक्तानलाई ठान्छौँ हामी।
त्यति माथि पनि नसम्झ्यौँ।
होइन,
तर एउटा हामीले कस्तो लाग्छ भने भर्खरै मात्रै हाम्रो भाइ बहिनीहरूले एउटा नयाँ एउटा परिपाटी ल्याउनु भएको छ कि जस्तै अब साङ्गीतिक सङ्घ, हाम्रो सङ्गीतकार सङ्घका भाइहरूले, मलाई खुसी लाग्छ कि उहाँहरूले एउटा काम सुरु गर्नुभएको छ।
एकदम हजुर
कुनै एउटा स्रष्टा बित्नुभयो भनेदेखि उहाँलाई सम्मान गर्नुलाई उहाँको विशेष गीत गाएर सम्मान गरिन्छ नि, कमसेकम त्यो दिनको लागि मात्रै भए पनि हामीले राम्रो काम गर्नुपर्छ जस्तो एउटा फिल चाहिँ मलाई त्यो भयो होइन।
गरिन्छ हो हजुर
त्यस कारणले गर्दा राम्रो काम गऱ्यौँ भनेदेखि जसरी हामीले नारायण गोपाल दाईलाई सम्झिरहेछौँ होइन, अरुणा लामा दिदीलाई सम्झिन्छौँ, त्यस्तै तारादेवी दिदीहरूलाई सम्झिन्छौँ, उहाँहरूको योगदानलाई सम्झ्या हो नि, त्यो योगदान चाहिँ नि हामीले पनि कोसिस गर्नुपर्छ जस्तो लाग्छ।
एकदम हजुर हजुर एकदमै
मेरो पनि प्रयास छ हो, त्यहाँसम्म त पुगेको छैन तर ए आशा गरौँ।
पक्कै पनि पुग्नुहुन्छ अवश्य पनि। दार्जिलिङमा जन्मिनु भयो, एकदमै सुन्दर ठाउँ। तपाईँलाई कस्तो लाग्छ दार्जिलिङ?
दार्जिलिङ कस्तो भने एकदमै शान्त ठाउँ हो।
एकदम
म जन्मेको ठाउँ झन् एकदम चियाबारीमा जन्मेको मान्छे हो म।
एकदमै। ओहो,
एकदमै चिया बगानको बिचमा एउटा मार्गरेट चिया बगान भन्ने ठाउँ छ, त्यहाँ जन्मेको।
चिया पनि चाख्नुभयो होला दार्जिलिङ?
दार्जिलिङको चिया चाख्ने होइन, चिया नै बनाएको छु मैले।
चिया बनाउनु
चियापत्ती बनाएर कसरी हातैले बनाएर, ओहो तपाईँलाई दार्जिलिङ लानु पर्ला एक दिन।
भनेपछि म बुढी आएर खान पाइनँ हजुर, साह्रै दुःखको कुरा लानु पर्ला। त्यसो भए मेरो मैया नानीसँग दार्जिलिङ जान पाएपछि म पनि त अब खुसीको त सीमै भएन हजुर।
हो।
अनि त्यसपछि के भयो हजुर?
अनि धेरै रमणीय ठाउँ छ त्यहाँ। अनि अलिकति साङ्गीतिक माहौल पनि छ दार्जिलिङ। एउटा दार्जिलिङमा 80% नेपालीहरू छन् होइन। र त्यस कारणले गर्दा त्यहाँनिर नेपाली भाषी भएको हुनाले गर्दाखेरि नेपाली संस्कृति, चाडबाडहरू सबै नेपाली रहन्छ।
एकदम हजुर
त्यस कारणले गर्दाखेरि मलाई लाग्छ दार्जिलिङमा बसेका नेपालीहरूले जति नेपाली बुझ्या छन् सायद संसारमै बुझ्या छन् कि छैन जस्तो लाग्छ मलाई कहिलेकाहीँ।
बुझिया छन् हो है,
किनभने त्यसरी हुर्केका मान्छे हौँ हामी, लोकगीतहरू गाएर हुर्केको मान्छेहरू हो हामी, र हामीभन्दा अग्रज अग्रज कलाकारको गीतहरू सुनेर, नेपाली गीतहरू सुनेर अगाडि बढेको हुन।
एकदमै एकदम एकदम हजुर हजुर
त्यस कारणले गर्दाखेरि दार्जिलिङको एकदमै साङ्गीतिक माहौल छ, एकदम सुन्दर छ। यसै पनि सुन्दर दार्जिलिङ, चिया बगानै चिया बगानको बिचमा।
सुन्दर छ। यसै त कुन्ती मोक्तान जन्मेको ठाउँ हजुर, सुन्दर नहुने कुरै नहरू,
त्यस्तो होइन, ठाउँ नै यसै राम्रो छ त्यो।
यसै राम्रो।
हजुर, त्यस्तो ठाउँमा जन्मिनु पाएँ भनौँ न।
अनि कति वर्षदेखि गीत गाउन थाल्नुभयो? सानैदेखि टुकुर टुकुर हुने बेला गीत गाउन थाल्नुहुन्थ्यो कि अब यसो अलि ठुलो भइसकेपछि 8-10 कक्षामा पढ्दाखेरि सुरु गर्नुभयो?
गीत त मैले सानैदेखि गीत गाएको हो। स्कुल पढ्दा मैले सानै कक्षाहरूमा कहिलेकाहीँ कार्यक्रमहरू हुन्थे, ती कार्यक्रमहरूमा भाग लिन्थेँ। तर मेरो पहिलो गीत मैले रेकर्ड गर्दा पनि म स्कुलै पढ्थेँ, 14 वर्षको थिएँ म।
एकदम हजुर
मैले अल इन्डिया रेडियो खरसाङबाट मेरो गायन यात्रा चाहिँ मैले रेकर्डिङ गर्ने यात्रा चाहिँ मैले सुरु गरेको हो। पछि 1980मा चाहिँ नि बल्ल मैले नेपालमा पहिलो गीत कहिलेकाहीँ मलाई पनि हेरिदेऊ फर्केर भन्ने गीत नेपालमा गाएँ।
हो एकदम असाध्यै मिठो
हजुर, त्यसपछि चाहिँ नि मैले एउटा साङ्गीतिक यात्रामा पहिलो खुड्किलो भनौँ न, टेक्नो चाहिँ सफल भएको।
हजुर, पहिलो सुर खुड्किलो टेक्नुभयो।
हजुर,
अनि दार्जिलिङबाट यता नेपालतिर पस्नु पर्यो, नेपाली गीतहरू गाउनु पर्यो भनेर चाहिँ कसरी दिमागमा राख्नु पर्यो? नेपालतिर आएर एकदमै चर्चा कमाउन सफल हुनुभयो?
मैले अघि नै भने दार्जिलिङमा पनि अब हामी म नेपाली गीतै गाउँथेँ र अग्रज अग्रज कलाकारहरूको गीतहरू चाहिँ हामीले सुन्दै आएको। र त्यति बेला एउटा श्री रत्न रेकर्डिङ संस्था भन्ने थियो, त्यहाँबाट चाहिँ नि डिस्क रेकर्ड हुन्थ्यो र त्यो डिस्क रेकर्ड चाहिँ नि दार्जिलिङका अग्रज अग्रज कलाकारहरूले गरेर फर्किनुहुन्थ्यो दार्जिलिङ।
सुन्दै आइयो एकदम
अनि मेरो पनि चाहना चाहिँ त्यहाँ गएर गीत गाउनु पाए हुन्थ्यो, रेडियो नेपालबाट गीत गाउनु पाए हुन्थ्यो भन्ने थियो।
एकदम
किनभने दार्जिलिङ एउटा सानो एउटा फाँट मात्रै हो जहाँ थोरै नेपाली बस्छन् र धेरै नेपालीको मनमस्तिष्कमा बस्नको लागि त नेपाल नै हो। र त्यो सोचाइ चाहिँ नि मेरो पहिलादेखि नै थियो।
एकदम
जे होस् 1980मा पहिलोचोटि नारायण गोपाल दाईले हामीलाई नेपाल बोलाउनु भयो र उहाँको निमन्त्रणामा चाहिँ म पहिलोचोटि नेपाल आउनु मौका पाएँ र त्यही मौकामा एउटा गीत पनि रेकर्ड गरेर फर्केँ फेरि, र त्यही गीत चर्चित पनि भयो।
एकदम
र मेरो आफ्नो एउटा जुन इच्छा थियो, जुन एउटा मेरो सपना थियो, मैले त्यो पुरा गरेँ।
भयो,
पछि चाहिँ 83मा मोक्तानजीसँग, शिलाबहादुर मोक्तानजीसँग विवाह गरेर चाहिँ स्थायी रूपमा नै हामी काठमाडौँमा बसेर चाहिँ नेपाली सङ्गीतकै सेवा गर्नुपर्छ भनेर हामी सोचाइमा अगाडि बढेको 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 यहाँसम्म, यहाँको तपाईँसम्म आइपुगेको छु।
बढेको बढे भएर आइयो।
हजुर।
अनि चाहिँ नि पहिला पहिला त अब लाइभमा गाइन्थ्यो भन्थे, अब अहिले त हजुर अब परिवर्तन भयो, कसो टर्याक सर्याकमा गाउँछन् भन्छन्। अब के छ त्यो परिपट्टि सजिलो कि अहिलेको यो टर्याक सिस्टम सजिलो हजुर?
वास्तवमा एउटा कलाकारको क्षमतालाई चाहिँ विचार गर्ने हो भनेदेखि चाहिँ नि जुन पहिला लाइभ रेकर्ड गरिन्थ्यो त्यो नै ठिक हो।
एकदम
किनभने त्यति बेला चाहिँ अब 50-60 जना कलाकारहरूसँग बसेर गीत रेकर्ड गर्नुपर्ने हुन्थ्यो, 3-4 घन्टासम्म कन्टिन्यू गीत गाउनुपर्ने हुन्थ्यो होइन।
गाउनु पर्थ्यो।
अनि त्यसपछि धेरै साधेर आफ्नो स्वर साधना गरेर आइन्थ्यो। अब अहिले चाहिँ नि ट्र्याकमा गीत गाउँदाखेरि कस्तो छ भने लाइन लाइन मिलाउनु मिल्ने हुँदा हुँदा त अहिले त्यो इलेक्ट्रोनिक जमाना आयो। त्यो इलेक्ट्रोनिक जमानामा त्यो स्वर शुद्ध मिलाइदिने, स्वरलाई पनि स्वरमा ल्याइदिने जुन जमाना आयो होइन, त्यस कारणले गर्दाखेरि त्यसले चाहिँ नि कलाकारमा जुन चाहिँ एउटा लाइभ गाउने त्यो क्षमता छ नि, त्यो क्षमता चाहिँ रहँदैन।
आयो आयो र
त्यसै कारणले कहिलेकाहीँ स्टेजमा पनि मैले धेरैजना कलाकारहरूले चाहिँ मैले भर्खरै मात्रै मैले अस्ति एउटा कार्यक्रम गर्दाखेरि त्यहाँको साउन्डम्यानले के भन्दै थियो भने, दिदी अहिले त कलाकारहरूले त सबै गीतहरू अलरेडी रेकर्ड गरेर ल्याउने अनि मुख मात्रै चलाउने, हुँदा हुँदा त धन्यवादसम्म, धन्यवाद अडियन्सलाई गीत गाइसकेपछि लास्टमा गएर धन्यवाद भन्छौँ नि हामी, त्योसम्म पनि रेकर्ड गरेर ल्याउने भइसके, के खालको जमाना भयो, छक्कै पर्छु म त भनेर त्यहाँको रेकर्डमा साउन्डको एकजना भाइले कुरा गर्नुहुँदै थियो।
एकदम हो, मान्छेले भन्नुभयो,
अनि त्यो जमाना त्यसले गर्दा चाहिँ नि हामीले आफैले ढाँटिरहेछौँ, एकदमै फैल्यो।
त्यसले विकृति फैल्यो हजुर,
किनभने राम्रो कलाकारहरूले, जो राम्रो कलाकार छ उसले लाइभ गाउन सक्ने कलाकारहरू त्यो कार्यक्रमबाट वञ्चित रह्यो, एउटा त्यो भयो।
वञ्चित रह्यो,
अर्को कुरा चाहिँ सारा दर्शकहरूलाई ढाँटियो र भोलि गएर साँच्चीकै गीत गाउँदाखेरि पनि दर्शक श्रोताले त विश्वास नगर्ने भयो नि त, यसले पनि मुखै चलाइराख्या भन्ने एउटा जुन चाहिँ सन्देश छ त्यो दिइराखेको छ।
ढाँटियो, भयो भयो एकदम।
त्यस कारणले गर्दाखेरि यो चाहिँ राम्रो होइन।
चाहिँ नि स्वर्गी धनी पक्कै पनि कुन्ती मोक्तानसँगको कुराकानी हेर्नु भएको छ के हेर्नुहोस् हजुर, जिब्लो लडबडिन्छ, अब दाँत पनि गइसक्यो बोल्दाखेरि यस्तै हो।
हजुर, ओहो,
अनि दिनमा कति घन्टा प्र्याक्टिस भन्छन् त्यो चाहिँ नि अभ्यास गर्नुहुन्थ्यो? अलिअलि पढ पनि पढेको छु हजुर, त्यही भएर इङ्ग्लिस पनि टुच्च मिसाएको छु
एकदम राम्रो, कस्तो कस्तो राम्रो इङ्ग्लिस बोलिराख्नु भएको छ तपाईँ, ठिक। अनि एकदम
हल्का हल्का। मेरो नानी जस्तोको त होइन के अरे नि, अब हल्का मात्रै बोलेको छु।
ए हजुर हजुर। प्र्याक्टिस चाहिँ नि यति नै भन्ने छैन, यति नै भन्ने गर्दिनँ म, जति समय पाइन्छ त्यति नै समय गर्ने हो। कहिलेकाहीँ 5-10 मिनट मात्र।
पहिला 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 कति घन्टा गर्नुहुन्थ्यो?
पहिला चाहिँ नि मैले
यसो दर्शक श्रोतालाई भनिदिनुहोस्, कुन्ती मोक्तान कसरी भयो भन्ने कुरो यहाँबाट छर्लङ्ग थाहा हुनु पर्यो।
म सुरु सुरुमा मैले जुन बेला शास्त्रीय सङ्गीतको म चेला थिएँ, मेरो गुरुसँग म सिकिरहेको बेलामा चाहिँ मेरो गुरुज्यू चाहिँ
हजुरको गुरुको नाम नि भन्न मिल्छ, जेसी राई हजुर।
जेसी राईसँग मैले सिकेको र उहाँसँग प्र्याक्टिस गर्दाखेरि चाहिँ नि थुप्रैजना अरू पनि थुप्रैजना कलाकारहरू थिए र आफू उत्कृष्ट हुनुपर्ने एउटा सोचले पनि हुनसक्छ।
हो एकदम
म दिनमा 8 घन्टा रियाज गर्थेँ, 8 घन्टा, 8 घन्टा चाहिँ मैले गर्न सक्थेँ।
दिनमा 8 घन्टा गर्नु, त्यही भएर कुन्ती मोक्तान हो। त्यसैले तपाईँ पनि रियाज गरिराख्नुहोस् हजुर, सरर र कुन्ती मोक्तानको जस्तो आवाज आओस् अनि देश हल्ला होस्। अब एउटा गीत सुन्नु पर्यो हजुर, दर्शक श्रोताले कति गफ मात्रै गरे, यस्तो मिठो गाउने मान्छेलाई छिटो गाउन पठा भए सुन्थे भन्नुभएको छ होला। लौ न हजुर, एउटा गीत जुन मनपर्छ तपाईँले त्यही गीत गाउनु पर्यो।
गीत त अब थुप्रै गीत गाइएको छ है।
थुप्रै एकदमै धेरै गीतहरू माथि माथि सैलुङ्गुमा चाहिँ नि तपाईँको त्यो चाहिँ नि खुट्टा तान्दै गरेदेखि लगायत थुप्रै गीतहरू छन् नि।
खुट्टा तान्दै गरेर सुन्नु भएको छ है, खुसी लाग्यो।
चोली राम्रो पालपाली ढाकाको, मेरो चोली यति राम्रो छ, नेपाली चोली,
तपाईँ ढाकाको लगाइराख्नु भएको छ, नेपाली नेपाली अनि नेपाली चोली, त्यो हो। थुप्रै गीतहरू मैले गाएको छु र ती गीत मध्येमा पनि आहो हो,
थुप्रै गीतहरू छ। गोठालो जाँदा लागेको माया के गर्नु हजुर, बुढी मान्छेको बुद्धि अलिकति कमजोर छ, अब उमेर बढ्दै जाँदाखेरि बिर्सिँदो रहेछ, तैपनि बिस्तारै सम्झिन्छु म।
अन्त हो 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 गोठाला जाँदा हजुर हजुर, तपाईँले थुप्रै गीतहरूको दिनुभयो, खुसी लाग्यो। हजुर, म एउटा गीत सुनाउँछु, तपाईँले भन्नुभयो अनुसारको भन्छन् कोही भने सुनाऊ, सुन्नुभएको छ?
एकदमै हजुर। भन्छन् कोही पानी हो, ओहो पानी जस्तै ए भन्छन् कोही, यसरी गाउनु।
जिन्दगी यो कर्कलाको पानी जस्तै हो है। ओहो, कति राम्रो स्वर रहेछ यस्तो।
अहिले हजुरले गाएपछि मैले पनि सुरु गर्छु हजुर।
ओ ल ल ल, हुन्छ है।
ल ल सुरु हजुर।
यो गीत चाहिँ नि मदन दिव्यम दाईले लेखिदिनु भएको गीत हो, सङ्गीत शिलाबहादुर मोक्तानज्यूको हो।
हजुर
म तपाईँलाई सुनाउँछु है त अलिकति, यो एकदमै तपाईँलाई सुहाउँछ यो गीत, मलाई लाग्छ मनपर्छ होला।
ओके हजुर, हुन्छ, एकदमै एकदमै मलाई सुहाउँछ हजुर।
भन्छन् कोही जिन्दगी हो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी हो डुबी जाने घाम जस्तै हो, म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झै के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो।
ओहो हजुर। बाचुन्जेली गरौँ रमाइलो, आहै बाचुन्जेली गरौँ रमाइलो।
ओहो, कति राम्रो गीत गाउनुभएको, कस्तो राम्रो गीत गाउनुभयो।
असाध्यै मिठो मेरो हजुर, पहिला जस्तो स्वर थियो त्यस्तै होइन, कति मिठो भएको स्वर
यो हेर्ने आँखा सुन्ने कान राम्रो भयो भनेदेखि सबै राम्रो हुन्छ।
होइन। तपाईँको स्वर नभइकन सुन्ने कान पनि मिठो हुँदैन थियो, कान मात्र मिठो भएर पनि भएन हजुर।
सकारात्मक सोच भन्छ नि, यो चाहिँ हजुरसँग छ, त्यही भएर राम्रो भएको सबै।
एकदमै छ मेरो भावी, असाध्यै असाध्यै खुसी लाग्यो। अनि कति वर्षमा बिहे गर्नुभयो?
मैले बिहा गर्दा म 22 वर्षको थिएँ।
22 वर्षको हुनुहुन्थ्यो। मागेर बिहा भयो कि भागेर बिहा भयो?
यो भन्नै पर्छ,
भन्दा राम्रो हुन्छ मेरो सोधाइ अनुसार।
सोधाइ अनुसार राम्रो हो कि अब के गर्नु, अब आफ्नो छोरीहरू पनि यङ यङ भइसकेको छ है।
भइसकेको छ, अब ज्वाइँ आउने बेला भइसक्यो,
अब फेरि पछि जे अनि फेरि भन्नु कि नभन्नु, त्यही पनि बिस्तारै भन्छु है, भागेरै भन्नु पर्ला।
ल बिस्तारै भन्दा हुन्छ, भागेरै भयो। त्यसो भए उहाँको त चाहिँ नि भागेर बिहा भएर छ। जे होस्, अब त्यति बेला पनि 22 वर्षमा बिहा गर्नुभयो भने त ढिलै बिहा गर्नुभयो।
हो हो, ठिकै हो।
यहाँको श्रीमानको नाम शिलाबहादुर मोक्तान, एकदमै राम्रो सङ्गीत गर्नुहुन्छ उहाँले।
शिलाबहादुर मोक्तान, हजुर हजुर।
उहाँले सङ्गीत गर्नुभएको गीत एकचोटि टुच्च जाने कि फेरि उहाँलाई पनि सम्झिएर,
उहाँलाई पनि सम्झेर उहाँ मेरै गीत गाउँ कि उहाँ अरूकै गीत गाइदिनु पर्ने?
होइन उहाँकै सङ्गीतको गीत एकचोटि गाउनु हजुर।
मेरै स्वरको, मेरै स्वरको ल।
हजुर हजुरकै स्वर, एकदमै हजुरकै स्वर
अनि भन्नुभयो उहाँले सङ्गीत गर्नुभएको। हुन त मैले सबै एल्बममा चाहिँ नि सबै उहाँकै सङ्गीतमा मैले एल्बम गरेको छु।
गाउने गर्नुभएको छ एकदम।
र यो गीत चाहिँ नि म अलिकति हजुरलाई सुनाउन चाहन्छु। र यो गीतको गीतकार चाहिँ नि बुद्धवीर लामा हुनुहुन्छ।
बुद्ध बेलामा
कति जल्छौ आरिसले, कति जल्छौ आरिसले, अझै जल्दै गर,
ओहो मेरो हजुर
म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर,
तान्दै गर, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर।
तान्दै गर।
मेरो बाबै कति मिठो गाउनु भएको हेर, म त छक्कै परेँ नि एकदमै।
ओहो, कस्तो राम्रो, कस्तो राम्रो दिएको, धन्यवाद मलाई साथ दिनुभएकोमा।
हजुर अब साथ दिनु परिहाल्यो, यति मिठो स्वरको धनी कति माया लाएर आयो मलाई त। ए भगवान्, हेर यस्तो राम्रो मान्छेलाई देख्न पाइयो, म त साह्रै खुसी। आज दर्शक श्रोता यति खुसी हुनुभएको छ, यस्तो राम्रो कलालाई ल्याउनु भएको छ भनेर साह्रै खुसी हुनुभएको छ।
धन्यवाद धन्यवाद। यति राम्रो मान्छेसँग आइराखेको छु नि, त्यही भएर राम्रो भएको हो।
अनि चाहिँ नि यो सारेगम पधनिसा भन्ने चिज छ नि, यो लोकविधामा कतिको महत्त्वपूर्ण छ हजुर?
यो कुनै पनि विधामा, सङ्गीतको विधामै काम लाग्ने सारेगमा हो होइन। लोक विधालाई मात्रै होइन, यो आधुनिकलाई मात्रै होइन, पपलाई मात्रै होइन।
एकदम
यो सङ्गीतको सुरुवात जसरी हामी यो सङ्गीत पनि एउटा विषय हो नि त।
एकदम
जसरी एउटा नेपाली विषयमा जसरी क ख ग घ जान्नु आवश्यक पर्छ, इङ्ग्लिसमा ABCD पढ्यो होइन, अब म्याथ्समा 1 2 3 4 चाहियो भनेपछि सङ्गीत पनि एउटा विषय हो।
आवश्यक पर्छ, पर चाहियो चाहियो
र यो विषयमा पनि सुरुवात नै यसको सारेगमाबाट हो। त्यस कारणले गर्दा यो लेसनलाई हामीले राम्रोसँग फलो गरेका छौँ भनेदेखि हरेक विधालाई हामी राम्रोसँग गाउन सक्छौँ।
यसो भन्छन् नि हजुर, यो ठेट ठेट लोकगीत गाउनलाई चाहिँ यो सारेगम पदनिसाले स्वरलाई अझ बिगार्छ भन्ने कुरा अहिले यो जुन हल्ला चल्छ नि, यो साँचो लाग्छ कि हजुरलाई कस्तो लाग्छ हजुर?
ठेट लोकगीत भनेको एउटा त्यो ठाउँमा जन्मेको लोकगीत हो। जस्तै म आफै पनि पूर्वमा जन्मेको, म पूर्वको गीतलाई म सजिलो गाउन सक्छु, किनभने मैले त्यो पूर्वको गीतहरूबाट नै भिजेर आएको मान्छे हो र त्यही गीतहरू सुनेर आएको हो र मैले कोसिस पनि त्यसरी गरे हो।
जन्मिनु आएको मान्छे
त्यस कारणले गर्दा त्यो चिजहरूलाई आउन सजिलो पर्छ।
आउनुभयो
तर त्यही चिजलाई म यो पूर्वको मान्छेलाई मैले पश्चिमेली भाकाहरू, जुन हाम्रो पश्चिमेली भाका छ नि, कति गाह्रो कति अप्ठ्यारो लाग्छ मलाई, देउडाहरू भए होइन, वा पश्चिममा गाउने गीतहरू, त्यो गीतहरूलाई गाउन साँच्चै नै गाह्रो छ नि त होइन।
एकदम हो, एकदम हो,
त्यस कारणले गर्दा लोकको त्यो भाकाहरू चाहिँ नि जहाँ हामी जन्मिन्छौँ त्यो ठाउँको भाका आफै आफ आउँछ जस्तो लाग्छ मलाई, र आउनु पनि पर्छ।
आउँछ आउँछ पर्छ
यसले चाहिँ आफ्नो ठाउँको बास सुवास दिन्छ होइन, र तिमी के पहिचानको कुराहरू है, तिमी यो ठाउँको रहेछौ भनेर चिन्ने पनि भए।
एकदम एकदमै एकदम
कुनै पनि ठाउँको मान्छे जन्मेर चाहिँ त्यो ठाउँको गीतको अब पहिचानको रूपमा आउने गीतहरूले जानेन भने त्यो कलाकारै होइन होला जस्तो लाग्छ है मलाई, मेरो सोचाइ हो यो है।
एकदम हो,
हामी पूर्वमा जन्मेको भने पूर्वेली भाका आउनुपर्छ, पश्चिममा जन्म्यो भने आउनै पर्छ पश्चिमको भाकाहरू, किनभने लोक भनेकै भोलिका गएर त्यही भाकाले नै हामीले एक चिनाउने आफूलाई, त्यस कारण
आउनुपर्छ, आउनै पर्छ। भनेपछि लोकविधामा सारेगम पदनिसा गरेर स्वर बिग्रिँदैन भन्नु,
बिग्रिँदैन। लो आउनु यो पनि गर्नुपर्छ। त्यसले गर्दा अझै स्वर साथ दिएर आउँछ, स्वर सुरमा जान्छ र आफूले चाहेको जता जता आफूले लगाउनु पर्ने नोटहरू हुन्छ नि, लयहरू हुन्छ नि, त्यो लयहरू सजिलोसँग जाने भयो नि त।
त्यतै त्यतै जान्छ जान्छ
सुरमा आउने चिजहरू भए, मिठासहरू भए, त्यो त सङ्गीतको कुराहरू, रसका कुराहरू भयो नि त।
एकदम
त्यस कारणले गर्दा सिक्यो भने अझै सुनमा भनिन्छ नि सुगन्ध भन्ने, त्यही हो।
एकदम सुगन्ध आउँछ हजुर। अनि यो साङ्गीतिक क्षेत्रमा पस्दाखेरि एकदमै तपाईँले नबिर्सने क्षण कुनै छ हजुर?
साङ्गीतिक क्षेत्रमा पस्दाखेरि नबिर्सिने क्षणहरू त हरेक दिनमै छ, जुन अहिले पनि मैले पाइरहेको छु।
हरेक दिनमा एकदमै धेरै नबिर्सिने क्षण भनिदिनु पर्यो।
म भनौँ न, हरेक पलमा म आफू त कस्तो हो भने नि, म आफ्नो सोचाइ के राख्छु भनेदेखि मान्छे जन्मिसकेपछि हरेक पलमा खुसी हुन जान्नुपर्छ। त्यो खुसी आफैले खोज्ने हो। मैले अहिले तपाईँसँग यहाँ बसिरहेको छु, यही नै फ्युचर हो।
एकदम
मैले म अहिले वर्तमान बोलिरहेको छु, म खुसी भएर मैले यदि राम्रो काम गरेँ भने भविष्य नै त्यही हो नि त। त्यस कारणले गर्दा त्यो वर्तमानलाई नै हामीले खुसी राख्नुपर्छ, सुखी राख्नुपर्छ।
त्यही
र म आफै सङ्गीतमा रमिरहेको हुन्छु। त्यस कारणले गर्दा मलाई हरेक दिनमै मलाई रमाइलो लाग्छ, हरेक दिनै खुसी लाग्छ। कुनै पनि कार्यक्रमलाई जाँदाखेरि चाहिँ म यो सानो कार्यक्रम हो, यो ठुलो कार्यक्रम हो भनेर छुट्याउँदिनँ।
भन्नु हो,
सबभन्दा राम्रोभन्दा राम्रो हो भने चाहिँ नि एकदम बेस्ट दिने ट्राई गर्ने हो। त्यही नै बेस्ट हो, त्यही नै बेस्ट हो।
त्यही नै बेस्ट हो। एकदमै राम्रो उत्तर हजुर, साह्रै खुसी लाग्यो। यति बेला हामीसँग काउली बुढी सोमा कुन्ती मोक्तानजी हुनुहुन्छ, तपाईँले सुनिसक्नु भएको छ, असाध्यै राम्री। अनि कति वर्ष हुनुभयो, उमेर सोध्नु मिल्छ हजुर?
मिल्छ उमेर, अब उमेरको हिसाबले त नेपालीको आयुको कुरा गऱ्यो भने त मर्ने बेला भइसक्यो हेर्नुहोस् है।
मेरो बाबु त्यस्तो नभनौँ न हजुर,
किनभने होइन, सत्य कुरा हो, पहिला पहिला उमेरमा हाम्रो नेपालीको आयु 52 वर्षको थियो नि त होइन।
एकदम हो
अब त्यही हो, मर्ने बेला भइसक्यो। तर चाहिँ मलाई चाहिँ म अहिले हामीले साधना गऱ्यौँ भनेदेखि, स्वस्थ खाना खायौँ भनेदेखि, सकारात्मक सोच राख्यौँ भनेदेखि अझै पनि चाहिँ जान्छु होला, अलिक लामै जान्छु होला जस्तो लाग्छ।
सोच्यौँ भने बाँचिन्छ। हो, यस्तो सोचाइ भएपछि पक्कै पनि अझै बाँचिन्छ हजुर, 50 वर्ष अझै बाँचिन्छ, ढुक्क भएर बस्नु भएको छ।
हो, अझै गइन्छ। हो, नभएदेखि चाहिँ नि एउटा नेपालीको आयुकै कुरा गर्ने हो भनेदेखि चाहिँ अब 52 वर्षको उमेरलाई क्रस गर्नु भनेको not a joke.
एकदमै
तर म आफैले फिल गर्छु, म ठिक छु, म फिट छु, सधैँभरि सकारात्मक सोच्छु, राम्रो कुरा खान्छु, सबैजनासँग मिल्छु, सबैलाई हित हुने काम कोसिस गर्छु, हित हुने काम गर्ने कोसिस गर्छु अनि व्यस्त रहन्छु।
हो, एकदमै एकदम।
मेरो सबभन्दा एउटा राम्रो पक्ष भनौँ अथवा नराम्रो पक्ष भनौँ, कहिले पनि म सुतेर समय फेर फाल्दिनँ।
कति बजे उठ्नुहुन्छ हजुर, यो पनि सुनाइदिन पर्यो।
उठ्न त त्यही हो, 6 बजे हो, खासै त्यस्तो धेरै लामो छिटो पनि उठ्दिनँ।
6 बजे उठ्नुहुन्छ। पहिला पहिला त 4 बजे उठेर सारेगम गर्नुभयो होला है,
हो, पहिला उठिन्थ्यो, तर अहिले 6 बजे उठ्छु म। अनि राति सुत्दाखेरि यस्तै 11 बज्छ।
11 बजे।
तर त्यतिन्जेलसम्म चाहिँ दिउँसो हुन्छ नि, अलिकति फुर्सद भयो सुत्छु, अलिकति समय रह्यो चुपो लाएर बस्छु। म कहिले पनि त्यसो गर्दिनँ। केही न केही समयको सदुपयोग गरौँ भन्ने मेरो सोचाइ हो। किनभने छोटो समयमा धेरै काम गर्नुपर्छ हामीले।
एकदमै तपाईँबाट धेरै कुरा सिक्नु भएको छ दर्शक श्रोताले। आज म पनि भोलिबाट 4 बजे उठ्ने नि रहेछु। यत्रो
उठेर मात्रै हो काम छैन, उठेर तपाईँ उठेर चुप्प लाएर बस्नुभयो भने के काम रह्यो त?
एकदमै त्यही सारेगम गर्नु पर्ला अथवा किताब सिताब पढ्नु पर्यो।
गर्नु होला, गर्नुहोस्। काम चाहिँ गर्नु पर्यो, समय खेर नफालौँ। म हरेकमा म धेरै स्कुलहरूमा कार्यरत पनि छु, म शिक्षिका पनि हो, म टिचर पनि हो र म भाइ बहिनी विद्यार्थी भाइ बहिनीहरूलाई पनि त्यही भन्छु, समय खेर नफाल, राम्रो कुरा केही कुरा गरेर समय निकाल्नु पर्ने हुन्छ।
शिक्षिका हुनुहुन्छ। एकदमै
किनभने अहिलेको यो 21औँ शताब्दी यति व्यस्त लाइफ छ मान्छेको, त्यो व्यस्त लाइफमा चाहिँ बाट पनि एउटा एक्स्ट्रा अर्डिनेरी भएर निस्किनुको लागि त केही चिज त आफूसँग हुनु पऱ्यो नि त, सबैसँग हुन्छ केही चिज, त्यसलाई चाहिँ नि निकाल्न सक्नु पऱ्यो।
एकदमै हजुर। जति स्वरमा जादु छ त्यति शब्दमा पनि जादु छ हजुर। ल हेर्नुहोस्, बोल्ने शैली उहाँको यो अहिलेसम्म जिउने परिपाटी कति राम्रो छ।
ओहो हो, त्यस्तै त्यो
टक्क साडी लाउनु भएको छ, लोकगीतमा त यति यति छोटो कपडा लाएर ए हजुर हेर्नै नसक्ने चाहिँ यस्तो साडी लाएर तलदेखि माथिसम्म शिर ढाकेपछि बल्ल मानिन्छ संस्कृति जोगाएको। सलाम गर्नुपर्छ उहाँलाई, मेरो तर्फबाट सलाम छ हजुर यहाँलाई।
यहाँले जुन कुरा भन्नुभयो लोकगीतको मात्रै कुरा गर्नुभयो, लोकगीतमा मात्रै होइन, त्यो अरू अन्य गीतहरूमा पनि त्यस्ता किसिमका ड्रेसअपहरू होलान् होइन।
एकदमै त्यस्तो किसिमको होलान्।
तर त्यो हो, समय अनुसार सबैलाई मनपर्ने किसिमका हाम्रो आफ्नै किसिमको अहिले त नेपाली पहिरन हेर्नुहोस् न कति राम्रो देखेको।
एकदमै। ए मैले लाएछु च्यात्यो पनि केही छैन।
अनि मलाई त आफ्नो देशको होइन, अझै आफ्नो देशको मै बनिएको लुगाहरू लाउन पाइयोस् है, त्यो पो ठुलो कुरा हो नि त।
एकदमै हो त। अहिलेसम्म यति तरुण यति राम्री शालीन देखिनुहुन्छ, के छ जिम सिम गर्नुहुन्छ क्या? असाध्यै खुसी।
कस्तो डाइरेक्ट सोध्नु भयो नि त, जिम सिम गर्नुहुन्छ कि भनेर। जिम सिम पनि भन्दिनँ, तर केही एक्सर्साइज अवश्य व्यायाम भन्छ नि त्यसलाई, हो गर्छु म, त्यो चाहिँ अलिकति गर्छु।
होइन यस व्यायाम भन्छ एकदम भनेपछि गर्नुहुन्छ, नगरी पन
अनि हो, किनभने एउटा सर्टेन एउटा मान्छेको एउटा एज आइसकेपछि कि अब हाम्रो केही पनि बनिँदैन, हजुरको पनि अब केही बनिँदैन है।
अब बन्दैन। म त बुढो भइसकेँ हजुर क्या।
अब जति खायो त्यो सबै स्टोर हुने हो नि त, त्यसलाई चाहिँ नि अब त्यो स्टोर हुनु नदिनुको लागि चाहिँ अलिकति कमसेकम पसिना निकाल्ने काम गऱ्यौँ भनेदेखि धेरै रोगहरूबाट हामी बच्छौँ होइन।
एकदमै
मेरो पनि त्यो प्रयास हो, किनभने त्यो समय अब खेर गइसक्यो, अब हाम्रो अब बनिने केही पनि बनिँदैन, सबै स्टोर हुने हो। त्यो स्टोर हुनु चाहिँ नदिने मेरो सोचाइ हो, त्यसैले पनि अलिकति एक्सर्साइज अवश्य पनि गर्छु म।
दुईटा छोरी जन्माउनु भएको छ, शीतल र सुवानी।
हजुर हो,
यति मिठो गाउने हजुर, जेठी छोरीको त चाहिने तपाईँको जस्तो स्वर होइन, वरदानै दिनुभयो कि क्या हो छोरीलाई?
दुईजनै छोरीले प्रयास गरिरहेको छ। अब त्यस्तो राम्रो पनि भन्दिनँ म, सिकिरहेको छ उनीहरूले, अब कहाँसम्म पुग्छ, तर अब राम्रोसँग जाओस्,
भनेपछि आमाको पिठो ढाड्नुहुन्छ छोरीहरूले भन्ने चाहिँ दर्शक श्रोताले मूल्याङ्कन गर्नुभएको छ।
हाम्रो पनि इच्छा हो होइन, राम्रो राम्रो गीत गाओस्।
तपाईँको यो परिवारमा पहिल्यैदेखि त्यस्तै साङ्गीतिक माहौल थियो कि?
त्यस्तो परिवारमा त्यस्तो साङ्गीतिक माहौल चाहिँ होइन, तर मेरो माइतमा चाहिँ घरमा इन्स्ट्रुमेन्टहरू हार्मोनी, तबला, गिटार थियो।
एकदमै
अनि मेरो बुवाले बाँसुरी बजाउनुहुन्थ्यो, अनि मेन्डोलिन बजाउनुहुन्थ्यो हजुर।
बजाउनुहुन्थ्यो, एकदमै
अनि त्यो सिक देखेर, त्यो देखेर पनि अलिकति जोस आएको होला।
जोस जाँगरा भनौँ न
अनि फेरि इन्स्ट्रुमेन्टहरूसँग खेल्ने मौका पायौँ, त्यसरी पनि सिकेको हो।
पाइयो। तपाईँले एकदमै मनपर्ने नायकको नाम भनिदिनुहोस् न एकजना मात्र।
ओहो, मलाई एकजना मात्रै भन्नुपर्ने, किनभने आफूलाई मनपर्ने थुप्रै नायकहरू छ नि त।
होइन भन्दा हुन्छ, तर एकजनालाई सुरुमा राखौँ भनेर।
मलाई अहिले चाहिँ एकदमै राम्रो लागेको, मैले थुप्रो फिल्म पनि हेरेँ अहिलेको फिल्म दयाहाङ भाइ, उहाँको एकदमै मलाई नेचुरल एक्टिङ लाग्छ हजुर।
दयाहाङ राई मनपर्छ, नेचुरल एक्टिङ।
हो
ओहो साह्रै राम्रो। मैले पनि नानी जस्तै पारेर टुच्च पारेर इङ्ग्लिस पनि बोलेँ हजुर।
हो हो।
ल सिक्न पाइयो, साह्रै खुसी लाग्यो। अनि एकदमै मनपर्ने गायकको नाम भनिदिनुहोस् न हजुर।
मनपर्ने गायक, गायक भन्नाले त केटामा त गायक हुन्छ, गायक गायिका है,
गायक गायिका एकदमै
थुप्रै छ त्यस्ता मनपर्ने गायक गायिकाहरू पनि होइन।
एकदम
मलाई अहिले मलाई एकदमै राम्रो लागेको हजुर, पुरानो कलाकारहरू त सबैजना नै राम्रो लाग्छ, तर न्यू जेनेरेसनको राम्रो लागेको मलाई राजेश पायल राई एकदम राम्रो लाग्छ, राम्रो लाग्छ।
अहिले चाहिँ सबैजना राम्रो। अहिले चाहिँ राजेश पाल राई मनपर्छ, गायिकामा चाहिँ अन्जु बहिनी मनपर्छ।
अनि गायिकामा मलाई अन्जु बहिनी राम्रो लाग्छ, अन्जु पन्त।
स्वरले स्वरलाई चिन्छ हजुर।
स्वर एकदम मिठो गाउनुहुन्छ उहाँ, एकदम फिलिङ्स छ, मन लाएर गाउने एकदमै उहाँको मनपर्छ।
एकदम। नेता मनपर्छ कि अभिनेता मनपर्छ हजुर?
अभिनेता नै मनपर्छ, किनभने नेतामा चाहिँ अब अभिनेताको गुण नहोला, अभिनेता नेतामा नेताको गुण नहोला।
एकदम नहोला,
त्यस कारणले गर्दा अब नेताहरूमा त त्यति अब हाम्रो लाइनै फरक भएको हुनाले गर्दाखेरि त्यति नजिकबाट चिन्ने मौका पनि हुँदैन। तर उहाँहरूलाई चिन्दै नचिन्ने चाहिँ होइन, हामी अब अहिले त उहाँहरू भेट हुनुहुन्छ नि, टेलिभिजनबाट उहाँहरूले नै हेरेर पाइरहेको हुन्छौँ, उहाँहरूकै अब पत्र पत्रिकामा पनि आइरहेको हुन्छ होइन, त्यसरी चिनिन्छ, चिन्छु म अभिनेता।
एकदम हुनुहुन्छ, आइरहेछ। अब अन्तिममा हजुर दर्शक श्रोताले तपाईँको स्वर फेरि सुन्न चाहन्छ। म त नानीको स्वर जति सुनौ त्यति सुन्न मन लाग्छ हजुर। के गरौँ, आज रातैभरि बस्न पाएको भए पनि गीत सुनेर बसिन्थ्यो। एउटा सुमधुर आवाज छोडेर अन्तिममा हामी बिदा हुन्छौँ।
हुन्छ, म एउटा राष्ट्रिय भावनाको गीत यहाँनिर छोडेर जान्छु है त।
एकदमै एकदम हजुर।
लाली गुराँस अजम्बरी चाँप चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली।
आहा
डाली डालीमा हो डाली डालीमा, फुलिरहँ लाग्छ नि दिलको बारीमा, फुलिरहँ लाग्छ नि दिलको बारीमा।
आहा, फुलिरहँ लाग्छ नि दिलको बारीमा। आहा, कति मिठो गाउनु भएको मेरो बाबै, मेरो बाबा, मेरो त स्वर के हुनु हजुर, हजुरसँग यसो मिलाइदिएको मात्र।
कस्तो राम्रो, कस्तो राम्रो, कस्तो राम्रो। कति राम्रो गीत गाउनुभएको होइन साह्रै।
तपाईँको गीत प्रत्येक गीत सुन्छु हजुर, एकदमै खुसी लाग्छ, एकदमै यो शरीर छोपेर टक्क बसेर गाउनुहुन्छ। ल हजुर सिकौँ हजुर, यहाँबाट सिक्नुपर्छ धेरै कुरा। अब यति भन्दै अन्तिममा दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई आजको एकदमै तपाईँले भन्नुभयो कुनै दिन त्यस्तो रमाइलो दिन कहिले चाहिँ छ भन्नुभयो, साँच्चै नै भनौँ भने यो अब काउली बुढी भन्नुभयो है, काउली बुढी।
काउली बुढी हजुर, मेरो नाम काउली बुढी हजुर।
अनि
काउली बुढी भन्ने बित्तिकै के होला भन्नुभएको छ होला, जवानी अवस्थामा पनि साह्रै राम्री थिए अरे, त्यही भएर काउली बुढी भन्छन् हजुर सबैले।
तपाईँले काउली बुढी भनेको नराम्रो लाग्यो भनेको कसले नाम राखिदिएको काउली भन्नु त?
हजुर काउली बुढी भनेको अब सबैले भन्छन् हजुर काउली बुढी भनेर बुढी भयो क्या।
होइन त काउली बुढी भनेको काउली यति राम्रो भेजिटेबल हो, यति राम्रो तरकारी हो है।
एकदम हजुर, फुल जस्तो देख्छन्,
यसो हेर्दा फुल जस्तो देखिन्छ ठुलो, कति राम्रो, कलर हेऱ्यो भने पनि हिमाल जस्तो सेतो, कति राम्रो है।
एकदम सेतो। ओहो कति अनुभव गर्नुभएको
अनि तरकारीमा पनि सबैभन्दा मिठो काउली हो।
काउली हो हजुर, जेमा पनि मिसाउनु मिल्ने
त्यस कारणले गर्दाखेरि तपाईँको नाम सोचेर बुझेर विचार गरेर आमा बुवाले राखिदिएको हो यो काउली, कति राम्रो नाम।
राखिदिएछ। मेरो बाबुआमाले काउली काउली घरिघरि काउली
त्यस कारण अनि एकदमै राम्रो, मलाई त धेरै नै राम्रो लाग्यो नाम। तपाईँलाई यो नाम पनि फाबिया छ, त्यस कारणले गर्दा यसलाई कहिले पनि नराम्रो नभन्नु होला है।
पाप्या छ हजुर। हस् हजुर, जय Nepal हजुर, एकदमै खुसी लाग्यो।
Thank you. ल अनि दर्शक श्रोतालाई पनि हजुरहरूको मायाले गर्दा नै यहाँसम्म आइपुगेको हो।
अन्त्यमा दर्शक श्रोताहरूलाई सानो कुरा भनेर छुट्यौँ हजुर।
हजुरले माया दिनुभएर नै हामीलाई अगाडि बढ्ने प्रेरणा पनि मिल्दो रहेछ र नयाँ नयाँ गीतहरूको सृजनाहरू अवश्य पनि हजुरहरू समक्ष ल्याउने कोसिस गरिरहेको छु। आउँदा दिनहरूमा पनि यसरी नै माया गरिदिनु होला भन्ने यहाँहरू समक्षमा बिदा हुन चाहन्छु।
हस् त हजुर, Welcome छ काउली बुढीमा, आउँदै गर्नुहोस् हजुर, स्वागत छ।
धन्यवाद। हस् हस्, thank you.
यति राम्रो मुस्कान छ नि। ल त हजुर बिदा हुन्छ।
ल बिदा हजुर।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।